साथीहरू, म प्रज्वल, नेपाली सेयर न्युज च्यानलमा तपाईहरुलाई स्वागत छ। पछिल्लो समय हामीले हेर्छौँ भनेदेखि बजार चाहिँ यहाँनिर यो जुन 2660 देखि 2800 को लेभलको जुन एउटा रेसिस्ट्यान्ट थियो, यो रेसिस्ट्यान्टमा बजारले बारम्बार टेस्ट गरिरहेको थियो है पछिल्लो केही महिनादेखि। र फाइनल्ली कुन दिनमा भन्दाखेरि हामीले हेर्छौँ भनेदेखि फेब्रुअरी 27 को दिनमा चाहिँ बजारले यो रेसिस्ट्यान्टलाई ब्रेक गरेको थियो र यो रेसिस्ट्यान्टलाई ब्रेक गरिसकेपछि अर्को दिन पनि एग्रेसिभ ग्रिन क्यान्डल बनायो, एकदमै राम्रो 14.2 अर्बको भोल्युम सहित। त्यसपछि बजार लगातार चाहिँ घटिरहेको छ हैन। र अब यो ब्रेकआउट गर्दैखेरि र ब्रेकआउट गर्नु अगाडिदेखि नै मैले एउटा भन्दै आएको कुरा के भन्दाखेरि बजार चाहिँ तपाईँको बढ्नेवाला छ, स्टकहरू होल्ड गरेर बस्दा ठिक हुन्छ भनिराखेको थिएँ। र अब अहिले चाहिँ के भइरहेको छ भन्दाखेरि लगातार तीनवटा चाहिँ हेर्न यसरी रेड क्यान्डल बनाइसक्यो भनेपछि के एनालाइसिसमा केही चेन्ज छ त हैन, एनालाइसिस केही चेन्ज भएको छ कि अथवा पुरानो एनालाइसिस नै कन्टिन्यू हो हैन, बढ्दाखेरिको जुन एनालाइसिस हो अहिले 3 दिन घट्दा पनि त्यही एनालाइसिस कन्टिन्यू हो भनेर तपाईहरुलाई बुझाउनको लागि मात्र घटेको बेलामा भिडियो आएन भन्नुहुन्छ, त्यो कारणले गर्दा सानो अपडेट मात्र दिन खोजेको हो मैले यो भिडियोमा चाहिँ है। अब सुरुमा नै मैले भिडियोको समरी भने है, यो बजार 3 दिन रेड क्यान्डल बनायो भनेर आत्तिनुपर्ने अवस्था छैन। जुन बढ्दाखेरिको जुन एनालाइसिस थियो यो 2660 देखि 2800 को जुन सरी 2760 देखि 2800 को जुन यो लेभल छ हैन, यो रेसिस्ट्यान्टलाई ब्रेक गर्दै गर्दाखेरि जुन कुरा भनेको थिएँ हैन, बजार राम्रो माथि जानेवाला छ, स्टकहरू चाहिँ बाई गरेर बस्दाखेरि राम्रो भनेर जुन यही पोइन्टमा भनेको थिएँ त्यो एनालाइसिस नै अहिलेको लागि भ्यालिड छ। अब यो रेसिस्ट्यान्टलाई ब्रेक गरेपछि हैन, रेसिस्ट्यान्टलाई ब्रेक गरिसकेपछि तपाईँको बाई गर्ने दुईवटा तरिका हुन्छ जहिले पनि हैन, बाई गर्ने स्टकहरू बाई गर्ने चाहिँ दुईवटा तरिका हुन्छ। कुनै पनि जोनमा एउटा यस्तो सप्लाई जोन छ भनेदेखि यहाँनिर के हुन्छ त भन्दाखेरि कुनै केसमा के हुन्छ त यो सप्लाई जोनलाई यसरी ब्रेक गरिसकेपछि कुनै केसमा यसरी रिटेस्ट गर्न आएर स्टक बल्ल माथि जान्छ। कुनै कुनै केसमा के हुन्छ त भन्दाखेरि यसरी तपाईँको सप्लाई जोनलाई ब्रेक गरिसकेपछि खासै रिटेस्ट आउँदैन, सिधै माथि जान्छ हैन। अब यो पालिको चाहिँ कुन चाहिँ प्याटर्न बजारले फलो गरेको जस्तो देखिन्छ भन्दाखेरि यहाँ सो गरेको नम्बर 1 वाला यो वाला प्याटर्न चाहिँ बजारले सो गरेको जस्तो देखिन्छ। ठ्याक्कै कुन प्याटर्न बनाउँछ थाहा हुँदैन। बाई गर्ने दुईवटा तरिका हुन्छ, कि त यो ब्रेकआउटमा बाई गर्ने, कि त रिटेस्ट यसरी ब्रेकआउटमा बाई गर्ने, कि त रिटेस्टमा बाई गर्ने हैन। अब भनेपछि ब्रेकआउटमा कसैको बाई गरेर छुट्यो भनेदेखि रिटेस्ट आएको भनेको चाहिँ उनीहरूलाई अपर्च्युनिटी दिएको। अब ब्रेकआउटमा पनि बाई गर्न डराउने, रिटेस्टमा पनि बाई गर्न डराउने हो भनेदेखि चाहिँ बजारबाट चाहिँ टाढै बस्दा राम्रो हैन। बाई गर्ने चाहिँ कहिले त ब्रेकआउट गर्दा पनि बाई नगर्ने, रिटेस्ट गर्दा पनि बाई नगर्ने, त्यसपछि एकुमुलेसन जोनमा पनि बाई गरिएको छैन भनेदेखि त्यहाँनिर बाई गर्ने चाहिँ कहिले त भन्ने क्वेसन आउँछ। कुनै न कुनै सेटअप त फलो गर्नु पर्यो भनेपछि जबसम्म यो ट्रेन्ड लाइनभन्दा मासतिर छ हामीले के बुझ्ने हो भन्दाखेरि जुन यो तलबाट आएको ट्रेन्ड लाइन छ यो ट्रेन्ड लाइनभन्दा बजार मासतिर रहेसम्म चाहिँ यसरी ट्रेन्ड लाइन कसरी प्लट गर्नुहोस्, अहिलेको लागि यो तरिकाले प्लट गर्न मिल्छ। यो ट्रेन्ड लाइनभन्दा मासतिर रहेसम्म हामीले कुन तरिकाले बुझ्ने हो भन्दाखेरि बजार चाहिँ एउटा ब्रेकआउट पछिको रिटेस्ट गर्न आइरहेको छ भनेर हामीले बुझ्ने हो। 2760 देखि 2800 को लेभल होइन, जुनसुकै लेभल हुनसक्छ यो रिटेस्टको लेभल, यो कुनै लेभलबाट बजार फर्किने नै हो जस्तो देखिन्छ अहिलेसम्मको प्याटर्नको लागि। बजारले चाहिँ तपाईँको हायर हाई बनाएको छ, हायर लोबाट सुरु भएको छ, हायर हाई क्रिएट गरेको छ, मेजर रेसिस्टेन्ट ब्रेक गरेको छ भनेपछि रिटेस्ट गर्न आउँदाखेरि आत्तिने प्यानिक हुने भन्दा पनि अलिकति बरु पोर्टफोलियो सट्टापट्टा गर्नुपर्ने छ, स्क्रिप्टहरू भनेदेखि सट्टापट्टा गर्ने, स्क्रिप्टहरू एकुमुलेसन जोनमा अस्ति नै एकुमुलेसन गर्नु भएन, ब्रेकआउटमा बाई गर्नु भएन भनेदेखि बाइङको लागि हेर्ने, त्यही गर्दाखेरि नै बेस्ट हुन्छ जस्तो देखिन्छ। ब्रेकआउट पछिको रिटेस्टमा आत्तिने होइन, ब्रेकडाउन पछि रिटेस्ट गर्न जाँदा पनि आत्तिने होइन, ब्रेकआउट पछिको रिटेस्ट गर्न आउँदा पनि खासै आत्तिनुपर्ने अवस्था रहँदैन। ब्रेकआउट पछिको रिटेस्ट भनेको चाहिँ तपाईँको त्यसलाई चाहिँ हामीले के को रूपमा लिने हो त भन्दाखेरि बाइङ अपर्च्युनिटीको रूपमा लिने हो। मैले तत्कालको लागि बजारमा देखेको एनालाइसिस त्यही नै हो। कुन लेभलसम्म हामी सेफ छौँ भन्दाखेरि 2760 देखि सरी हजुर 2760 देखि 2800 को लेभल पुरै तपाईँको यो रेसिस्ट्यान्ट थियो, स्ट्रङ रेसिस्ट्यान्ट थियो। जति स्ट्रङ रेसिस्ट्यान्ट भयो त्यसले त्यति नै स्ट्रङ सपोर्टको रूपमा काम गर्छ। योभन्दा तल बजार आउने सम्भावना न्यून देख्छु। त्योभन्दा तल आयो भनेदेखि सर्ट टर्मको ट्रेडहरूमा त्यही अनुसारको विचार गर्नुपर्छ होइन, केही रिस्क म्यानेज गर्नु पर्ला। त्योभन्दा माथि बजार रहेसम्म चाहिँ एकदमै ढुक्क रहन सक्छौँ हामी र यही लेभलबाट चाहिँ बजार फर्किने सम्भावना चाहिँ मैले चाहिँ ज्यादा देखेको छु होइन, यो यही लेभलको आसपासबाट होइन 10-20 अङ्क माथि तल हुन सक्छ है त। यति नै भने आजको लागि। Thank you सबैजनालाई।